भनिन्छ नि साथीहरू, मानिसको जीवनशैली मानिसको सोच विचारमा भर पर्छ भनेर। हो, मलाई पन्छी जस्तै खुल्ला आकाशमा उड्न मन छ, खोलाको वेगसँगै बगिरहन मन छ, अनि भमरा झैँ वन जङ्गल पाखा पखेरामा डुल्न मन छ। तर अफसोस, सोचे जस्तो र चाहे जस्तो कहाँ हुन्छ र, कहाँ पाइन्छ र? यसलाई त आफूले बनाउने चिज हो। किनभने कुनै कुराहरू रन गर्नलाई त्यो कुरालाई एउटा सिस्टममा डाल्नुपर्छ। ठ्याक्कै त्यही सिस्टम हाम्रो लाइफले पनि फलो गर्छ। हाम्रो जीवन चलाउन छ भने हाम्रो जीवनशैलीले एउटा सिस्टममा ढाल्नुपर्छ, तब मात्र हाम्रो जीवनशैली राम्रो र सुखमय तरिकाले निर्वाह गर्न सक्छौँ। भनिन्छ नि, पुर्ख्यौली भनाइ छ नि एउटा, मह नकाटी हात चाट्न कहाँ पाइन्छ र। त्यही भएर राम्रो कामको थालनी अहिलेबाट सुरु गरिहाल्नुपर्छ। समय चक्र बलवान छ, हामी पछि गरौँला भनी बस्यो भने हामी सधैँ पछि परिहाल्छौँ। झन् त 20-25को उमेर त यति घातक पो हुन्छ। यो उमेरमा हजारौँ सोचहरू आउँछन्, विचारहरू आउँछन्, केही गर्छु है, केही गरौँ भन्न आँट आउँछ, जोस आउँछ, तर साथ सपोर्ट गर्ने मान्छेहरू हुन्न। कहिलेकाहीँ गोजीमा पैसा हुन्छ, कहिले सुरुवात गर्न समय हुँदैन, कहिले समय हुन्छ, कहिले पैसा हुँदैन। सो यस्तै कुराहरू अप डाउन अप डाउन भइरहन्छ, तर यही कुरालाई म्यानेज गरेर अगाडि बढ्नु नै जीवन रहेछ। यो हामीलाई कम्फोर्ट जोनबाट बाहिर निस्कन मुस्किल पर्छ। यो वर्गभित्र पर्ने युवा पक्षमा म पनि पर्छु। म पछि सबै कुरालाई म्यानेज गर्दै अगाडि बढ्न खोज्छु, तर केही न केही कुराले मलाई पछाडि पारिहाल्छ मलाई। तर यो पटक भने म चाहिँ थोरै भिन्न हिसाबले म अगाडि बढिरहेको छु। यसमा म मात्र बढिरहेको छैन, मेरो परिवार, मेरो आफन्तहरू र मेरो गाउँ, मेरो परदेश, मेरो जन्मभूमि र मेरो देश पनि अगाडि बढिरहेको छ। सुर्खेतको गर्मीले वाक्क दिक्क भएको म आज शीतल हावा खाने बहानामा भ्यालीभन्दा बाहिर निस्केको थिएँ। त्यहाँ जाँदा त अलिकति गर्मी नै थियो, तर त्यहाँका खेतबारी, हरियाली, लोकल घर, खोला र त्यहाँको खेतीयोग्य जमिनहरूले शीतल छाहारी दिइरहेको थियो।
केटा यस्तो ठाउँमा आइसकेको छ म, यस्तो बवाल छ केटा, बवाल।
भेरीगङ्गा खोलाको माथि एउटा ठुलो पुल थियो, तर खोलामा भने मान्छेहरू भैँसा नुहाइरहेका थिए। खोला अलि धमिलो थियो, किनभने बर्खाको समय भयो होला। म त्यहाँ पुलमा बसेर एकछिन रमाउन थालेँ, त्यसलाई निहाल्न थालेँ अनि खोलाको गतिलाई हेर्न थालेँ। हामी मानिस पनि जन्मिसकेपछि खोलाको गति लिनुपर्छ, चाहे कसैले रोक्न खोजे नरोकिने, कसैले छेक्न खोजे नछेकिने। यो मान्छेको जात पनि बडो अचम्मको हुने रहेछ साथीहरू, किनभने सहर उता गाउँ जान मन लाग्छ, गाउँ उता सहर जान मन लाग्छ। मलाई पनि यस्तै भएको छ आजभोलि। म सहरतिर छु, मलाई गाउँतिर गएर आफ्नै खेत पाखा, डाँडा, हरियाली, भन्ज्याङ, खोला नालासँग रमाउन मन लागिरहेको छ। अनि गाउँ गयो भने मलाई मन लाग्छ सहर जान मन लाग्छ, सहरको साथीभाइ, त्यही गल्ली, त्यो भोइलेन्स आवाज त्यही मनपर्छ। किन हो किन मान्छेले जे गरे पनि नपुग्ने। तर आज यो गाउँमा पुग्दा त मलाई अति नै बबाल फिल भइरहेको थियो, यति नै क्ल्याम फिल भइरहेको थियो मलाई, किनभने चटरम्म खेतीयोग्य जमिन थिए, त्यो धान रोप्नलाई जमिनहरू भाँचेका थिए, अनि यहाँका घरहरू छन् अर्ग्यानिक घरहरू थिए, अनि यहाँको जनावरहरू कुकुरहरू थिए। यो देख्न पाउँदा मनै एकदमै हर्षित भयो। अनि काकासँग एकछिन कुरा गर्ने, बातचित गर्ने समय पनि मिल्यो र हामीले काकासँग धेरै लामो समयसम्म कुरा पनि गऱ्यौँ र त्यहाँको लोकल पानी पनि पियौँ। यति चिसो पानी थियो, यति आनन्द आयो साथीहरू, कुरै छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्।
म यो गाउँमा पुग्दाखेरि यो गाउँको मलाई अचम्म कुरा के लाग्यो भन्दाखेरि जुन खोलाबाट बोरिङ हानेर यो सोलर प्यानलबाट पावर सप्लाई गरेर लगभग 1000-2000 किलोमिटर माथि चाहिँ पानी तानेर त्यहाँबाट पानी ट्याङ्कीमा राखेर त्यो पानी फेरि गाउँमा सप्लाई गर्ने। यो कुरा मलाई बडो चकितको लागिरहेको थियो। अनि हामी त्यहाँबाट फर्किसकेका पनि थियौँ, किनभने हाम्रो सुर्खेतमा काम पनि थियो। हामी धेरै लङ समय हामी लगेका थिएनौँ, सिर्फ हामीले 1-1.5 घन्टा मात्रै लगेका थियौँ। अनि गाउँले जीवन बडो दुःख कष्टमय हुन्छ, यो सबै गाउँलेहरूलाई थाहा नै हुन्छ। अनि म पनि त्यही वर्गभित्र पर्ने युवा। गाउँका मान्छेहरूलाई न आठो भन्न पाइन्छ, न पिठो भन्न पाउँछ, न भोक न शोक, न दुःख न कष्ट, केही भन्न पाइँदैन। सिर्फ लागिरहनुपर्छ काममा। बिहान उठ्यो काममा, साँझ उठ्यो काममा, साँझ काममा, बिहान काममा, दिउँसो काममा। घाम भन्न पाइन्न, गर्मी भन्न पाइन्न, चिसो भन्न पाइन्न, पानी भन्न पाइन्न, वर्षा भन्न पाइन्न, सदैव लागिरहनुपर्छ। अनि हामीहरू आधा घन्टाको समयपछि हामी सुर्खेत पनि फर्किसकेका थियौँ। सो हामीहरूको आजको यात्रा यसरी नै सकिएको थियो। अनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सबैजना सब्सक्राइब गरिदिनु होला। अनि अलिकति भए पनि माया देखाइदिनु होला, किनभने म त कि मर्छु कि मर्छु भनेर लागिसकेको छु र तपाईँहरू पनि लाग्नुहोला र एक अर्कालाई हामीले साथ सपोर्ट गरेर अघि बढ्नुपर्छ। यो कुराहरूलाई हामीहरूले मनबाट लिनुपर्छ। धन्यवाद।